यो हिँड्ने बेलामा पानी पऱ्यो भने चाहिँ लास्ट इरी लाग्छ। ल, आज एउटा टिप्स एन्ड ट्रिक म तपाईँहरूलाई सिकाउनु गइरहेको छु, होपफुली तपाईँहरूको लागि काम लाग्छ होला। ल, सो यो चाहिँ के हो भने चाहिँ इफ तपाईँहरू बाइक कुदाउन सिक्दै हुनुहुन्छ अथवा सिक्ने ट्राई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई एउटा एकदमै मजाको एउटा स्किल सिकाउँछु ल। सो म एज्युम चाहिँ के गर्दैछु भने चाहिँ सो तपाईँहरूलाई एटलिस्ट स्कुटर चाहिँ कुदाउन आउँछ भनेर चाहिँ मैले एज्युम गरिरहेको छु ल। सो यदि तपाईँहरूलाई स्कुटर कुदाउन आउँछ अर तपाईँहरूलाई एटलिस्ट साइकल कुदाउन आउँछ भने चाहिँ ल, अब बाइकमा चाहिँ अरू टेक्निकल कुराहरू पनि छ, तर त्यो अरू पछि कुनै एउटा लामो भिडियो बनाउँला। सो अहिले चाहिँ तपाईँहरूले के ख्याल गर्नु भने बाइकमा चाहिँ जहिले पनि तपाईँहरूलाई रेस्टदेखि मोसनमा लानुको लागि चाहिँ तपाईँको क्लच र तपाईँको एक्सिलेटरको टाइमिङ चाहिँ एकदमै मिल्नुपर्छ है। सो यसको लागि चाहिँ हामी के गर्छौँ भने चाहिँ नि एउटा एक्सर्साइज गरौँ ल। सो यो क्लच हामी लेफ्ट ह्यान्डले पक्र्छौँ र राइट ह्यान्डले चाहिँ हामी एक्सिलेटर बटार्छौँ है। अब कस्तो हुन्छ भने जस्तै हामीले गियर इन्गेज भइसकेको छ, अब त्यहाँदेखि हामी मोसनमा जान्छौँ भने चाहिँ हाम्रो हातको पोजिसन चाहिँ यो क्लच हामीले तानिरहेछौँ, यो एक्सिलेटर छ है। अब यसको टाइमिङ चाहिँ यस्तो हुनु पऱ्यो, जसरी तपाईँ क्लच छोड्नुहुन्छ यो एक्सिलेटर पनि बिस्तारो बटारिनु पऱ्यो क्या है। अनि जसरी एक्सिलेटर छोड्नुहुन्छ तपाईँले क्लच पनि बिस्तारो तान्नु पऱ्यो। सो यो दुईवटा रुल चाहिँ तपाईँहरूले नबिर्सिनु होला ल। क्लच अगाडि तानिराखेको छ, एक्सिलेटर पनि बटारेको छैन, क्लच रिलिज गर्नुहुन्छ बिस्तारै, एक्सिलेटर पनि बिस्तारै बटार्नुहुन्छ है। फेरि एक्सिलेटर बिस्तारै रिलिज गर्नुहुन्छ, क्लचलाई बिस्तारै तान्नुहुन्छ ल। सो यो दुईवटा कुरा चाहिँ तपाईँहरूले हात कसरी बसाउने भने चाहिँ तपाईँहरूले हातको मोसन यो यसरी छोड्दाखेरि यो यसरी घुमाउनु पऱ्यो, यसो है, यसरी तपाईँले। तर यो एकदम यस्तो पनि होइन, यो एकदम यस्तो छोड्ने पनि होइन, जस्ट हल्का तपाईँले मुठी बन्द गरेर हल्का यसरी छोड्नुहुन्छ नि, त्यस्तै मात्रै गर्ने क्या यो दुइटै है। यो मुठी यस्तो छोड्नुहुन्छ, यो यसरी बटार्नुहुन्छ ल, यसरी। तपाईँहरूले चाहिँ यो एक्सर्साइज चाहिँ कुदाउनु अगाडि चाहिँ गर्नु होला ल, यसरी है, हल्का इजी इजी पिजी है, हल्का यसरी गर्नु होला। त्यस पछाडि अब अर्को भनेको मैले एउटा लामो भिडियो पनि बनाएको थिएँ, तपाईँहरूले त्यो भिडियो पनि हेर्दा हुन्छ। सो यसको लागि चाहिँ के गर्ने भने अब हाम्रो फर्स्ट गियर इन्गेज छ है। अब मैले क्लच तानेँ यहाँ है, क्लच तानेँ मैले, यसरी स्टार्ट गर्छु। अब चाहिँ सुरुमा म के गर्छु भने चाहिँ जहिले जहिले पनि एउटा पोइन्ट खोज्छु क्या, जहाँ चाहिँ मेरो बाइकको बिस्तारै गियरहरू इन्गेज हुनु थाल्छ क्या। अहिले मैले क्लच तानिरहेको छु, यो इन्गेज भएको छैन। अब म यो क्लच बिस्तारो छोड्छु, यो बाइक बिस्तारो अलिकति कुद्नु खोज्छ क्या। यो लेभलमा आउँदाखेरि कुद्नु कुद्नु खोज्दैछ है, ए अलिकति साउन्ड पनि अर्कै भइरहेछ है, साउन्ड सुनिँदैन होला। ए सो यो लेभलमा आए पछाडि चाहिँ थोरै बाइक चाहिँ अगाडि बढ्नु खोज्छ क्या। सो मैले अब अघि देखाएको एक्सर्साइज जस्तै यो यहाँ पुगे पछाडि चाहिँ अब चाहिँ मैले मेरो एक्सिलेटर बिस्तारो बटार्नु पऱ्यो क्या। अब कसरी ए देख्दै हुन्छ, मैले यो एक्सिलेटर हल्का मात्रै बटारिरहेको छु क्या, फेरि धेरै बटार्ने होइन है। सो ए देख्दै हुन्छ, तपाईँहरूले चाहिँ यो एक्सर्साइज चाहिँ गर्नु नबिर्सिनु होला है। सो यो गऱ्यो, यो गऱ्यो, बिस्तारो तपाईँहरूले क्लच छोड्दै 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 तपाईँहरूले गर्नु होला। सो म आशा गर्छु तपाईँहरूलाई यो भिडियो एकदमै मन पऱ्यो। सो यो गर्न चाहिँ नबिर्सिनु है, यो ल यस्तो हल्का हल्का मात्रै, पुरै छोड्ने होइन, यसो हल्का, यो पुरै बटार्ने पनि होइन, दुइटै हल्का हल्का मात्रै ल। यो सुरुमा तपाईँहरूले ह्यान्ड एक्सर्साइज गर्नुहोस्, यो चाहिँ तपाईँहरूको मेमोरी मसल्समा बस्न एकदमै जरुरी छ। अनि मात्र तपाईँहरूले कुदाउँदाखेरि चाहिँ तपाईँहरू झुक्किनुहुन्न ल, ठ्याक्क त्यो स्पट, त्यो मिड पोइन्ट तपाईँहरूले पाउनुहुन्छ क्या है। ल, thank you for watching, bye bye.